चलेको छ है त्यस्तो है।
हेलो गाइज, धेरै पछि है।
ओ आमामा है,
आज हाम्रो यो आइल्यान्डमा हाम्रो ज्योति दाई भेटिनु भएको छ धेरै पछि, धेरै वर्ष कुरी है।
रमाइलो रमाइलो एकदम रमाइलो भइरहेको छ होइन।
शङ्कु भाइ के छ आज हाम्रो यो पुरानो चिनजानो भेटघाट मात्र भएको थिएन।
त्यसो दाइ हाम्रो त अब पुरानो चिन्जान भयो होइन।
भेटघाट भएको थिएन, टुरिङ भएको थिएन होइन।
आज हामी यो आइल्यान्डको ट्रिप हान्दैछौँ यो मेयो भन्ने ठाउँसम्म। बिहान छ आज क्लाउडी प्याट्रिक।
ओक प्याट्रिक
अनि दाइले चाहिँ हामीलाई आज पुरै सेफ ड्राइभ गराउँदै गराउनुहुन्छ। अनि हामी चाहिँ हेर्दैछौँ यहाँको भ्युजहरू, तर आज अलिक मौसमले साथ दिएला जस्तो छैन गाइज है, एकदम क्लाउडी छ, भ्यू पनि त्यति उ छैन।
पुरै पुरै पुरै
तर नेक्स्ट टाइम अझ पानी चाहिँ पर्नु भएन।
क्लाउडी होइन, पानी नपऱ्यो भने भइहाल्यो नि होइन। पानी पऱ्यो
मजा आइरहेछ नेपालीमा गफ गर्न।
हो, त्यही त
नेपाली बोल्न नपाए पनि कस्तो कस्तो हुन्छ है साथीहरू त होइन।
हो, हुन्छ हुन्छ एकदम
भाइले त बोल्न पाइरहेको हुन्छ बेला बेलामा हामी भेट भएर होइन।
त्यही त
ज्योति दाइसँग पनि कस्तो ठ्याक्क कस्तो इन्सिडेन्टमा भेट भएर
त्यही त। कलेज भाइ
कलेजमा।
भन्यो भने पत्याउँदैन होला कि जो गाने सन्सारमा त्यस्तै इन्सिडेन्टमा भेट्नु।
त्यस्तै भयो अरे। त ठिक छ, एकदम यहाँको जियोग्राफी चाहिँ एकदम फ्ल्याट छ है, तर नदीहरू फ्ल्याट ल्यान्डहरू छ धेरै, मोटरवेहरू राम्रो छ। यहाँ अब फ्युल रिफिल गरेर हामीहरू फेरि अब निस्किन्छौँ यात्रामा। गाइज कफी सफी हो
खतरा दिन है।
ऊ त्यहाँ हाम्रो ज्योति दाइले अब आजको लागि लोड गर्दै हुनुहुन्छ त्यहाँ। ठिक छ, रमाइलो ठाउँ छ। सिक्कामा दसैँ लाग्नुपर्छ अहिले।
म त भाइ नेपाल अस्ति लास्ट फेब्रुअरीमा गएर आएको, जनवरी 3 महिना बसेर आएको। घाम लाग्यो भने दामी देखिन्थ्यो है। तर यहाँ सबै कुराहरू कस्तो राम्रो चिटिक्क बनाइरहेको छ क्या।
चाहिँ हुँदैन कस्तो छ मलाई त्यो
क्याबिन
क्याबिनहरू रेन्ट गर्न मिल्ने कि
ए ऊ के अरे ऊ भ्यान रेन्ट गर्न मिल्छ के अरे।
होटलहरू त्यो बिएनबी टाइपको
बिएनबी त्यो गर्नु मिल्छ।
होइन, यस्तो यो जस्तो एकान्ततिरको त्यहाँ जस्तो हुन्छ नि त्यस्तोतिर बसेर ड्राइभिङ गर्दा ड्रिङ्क गर्न पाएन, रातभरि नाच्ने गाउने अनि अर्को दिन आउने कि
त्यस्तोतिर एकतिर मालिन हेडमा जानुपर्छ। मालिन हेड भने चाहिँ तपाईँको यहाँ 4 घन्टा जति लाग्छ ड्राइभ गरेर जानलाई होइन।
त्यसरी गरेर चाहिँ खास रमाइलो
सही छ। यो चाहिँ एटलान्टिकको युरोपको लास्ट चट्ट यति भइसकेपछि सफा चिटिक्क देखिएको छ, राम्रो देखिएको छ सिनेरीहरू।
होइन।
त्यही भएर टुरिस्टहरू आउँछ यहाँ एकदमै धेरै क्या
वाल दामी ठाउँ छ है यो त, चौरहरू। शङ्कु भाइ सुत्ने होइन नि फेरि,
होइन। त्यही त सौ भाइ बोल हाँस यार, तिमी बुढी सम्झेर के अरे दिक्क मानेर बसिरहेको जस्तो छौ। फोन लगाऊ बुढीलाई, त्यहाँ कुरा गर बुहारीसँग कुरा।
हुँदैन नि, सक्छ त कसैले सक्दैन नि फेरि।
हेर अब मैले तिमीलाई
कम्पेरिटिभ अलिकति सस्तो होला है यता गल्वे सिटीभन्दा।
सस्तो चाहिँ हुन्छ, तर यहाँ चाहिँ अलिकति घरमा के अरे ल्यान्ड पनि हुन्छ होइन,
दामी छ
अलिकति गार्डन सार्डन यताउति अलिक ठुलै हुन्छ।
स्पेस धेरै हुने भयो, केही गरेर बस्नु पऱ्यो।
तर एउटा गाडी चाहिँ चाहियो फेरि पर्छ एउटा कार त चाहियो।
त्यो गाडी भएन भने त यहाँ चान्सै छैन
ए बाटो त पुरै साँघुरो भएछ यहाँ आएर है गाई। अब
अहिले त वान वे हो कि
होइन। यो चाहिँ यहाँको लोकलको लागि मात्रै हो यो बाटो के। म चाहिँ यही सर्टकट भित्र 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 गाउँ गाउँबाट छिर्दै हिँड्ने कि म। हेर्नु न गाडी मजाले छोडेर चाहिँ
एउटा घर हानिदिने हेर त भाइ,
ओहो यहाँ कुरा
बोट हान्ने बोट।
के अरे यहाँबाट पनि जानु मिल्छ होइन, यो कनेक्टेड छ क्या।
ए बाटो उताबाट आउने
हजुर उताबाट आउँदा यहाँबाट तपाईँको क्लिफ्टन केही पनि 100 किलोमिटर जति होला, 70-80।
गाइज। अब हामी फाइनली हाम्रो लोकेसनमा छौँ, वेस्टपोर्ट।
अब वेस्टपोर्ट
प्याट्रिक। ए
Croagh Patrick.
Take White Atlantic view.
The next left onto R335.
बल्ल गाडीहरू देख्न थाल्यो।
Continue on R335 for 8
यहाँ त मान्छे आइरहेको छ।
आइरहेको
kilometers.
ककप्याट्रिकको डाँडो त्यही हो, भुसुले सबै घेरेको छ। है त ल, सी you दाइ, बाई।
Westport Harbour.
उता डोनेगलमा पनि यस्तै यस्तै सिनहरू देखिन्छ होइन, डाँडा काँडा के अरे उहरू अनि तल समुद्र, रमाइलो ठाउँ छ उता।
Croagh Patrick चाहिँ बादलले घेरेछ अहिले गाइस, अब देखिँदैन, ठिकै छ।
सब बादलले घेरेको छ। घाम झुलुक्क अहिलेको जस्तो घाम लाग्दियो भनेदेखि चाहिँ रमाइलो देखिन्थ्यो है।
पेट्रिक डाँडा पुग्न लाग्यो है, पुरै बादलले यस्तो घेरेको छ। अब यार हामी फेरि ब्रेकमा छौँ यहाँनिर, कफी ब्रेक चाहिँ लिइराख्नुपर्छ यहाँ गाइस।
घाम लाग्ला भनेर निस्क्यो कि के हो?
फेरि घाम ठिकै छ, अब घाम त यस्तै हो।
होइन मनोज दाइ र हामी घुम्न जाने भनेको दिन त पानी परे परे
पऱ्यो।
है।
क्या। मनोज दाइ र म निस्केको दिन त पानी पऱ्यो।
हिजो चाहिँ कस्तो राम्रो थियो, आज चाहिँ घाम लागिदिएर। घाम त यस्तै हो, घाम सम्झिने परिरहन्छ, घाम घाम भनेको यस्तै हो।
त्यही त यहाँ
ठिकै छ, यहाँ भेट हुनु ठुलो कुरा हो, यस्तरी छुट्टी मिलाएर निस्किने ठुलो कुरा हो। यत्रो टाइमपछि ठुलो छुट्टी भयो, सबैको टाइम मिलेर।
छुट्टी हुनु नै ठुलो कुरो भयो।
अनि भाइले आज मेरो होइन दाइ म मिलेन भन्दा के हुन्थ्यो है, रड्डै हुन्थ्यो नि त।
रड्डी हुन्थ्यो नि त।
एकछिन हामी कफी ब्रेक चाहिँ लिन्छौँ।
रात पर्न लागिसक्यो।
बेलुका कहाँ रात पर्छ अहिले? 4, 5, 6 त बज्यो होला।
White Atlantic view.
12 भइसक्यो, 6 बज्यो,
त्यही 6 जति बज्यो, 6 बज्यो। 6 घन्टाको झन् झन् 6 घन्टा 5-6 घन्टाको डिफ्रेन्स छ होइन। गरिब महिना चाहिँ
5 घन्टाको फरक।
5 घन्टा 5.25 घन्टा हुन्छ। ल ककप्याट्रिक अझै सबै उसले हेरेको छ।
हजुरले फर्किँदाखेरि निकाल्न मिल्छ होला त यो तालको कलर।
अहिले उता माथि जानुपर्छ भाइ, कहाँ यतिकै आज ककप्याट्रिक चढ्ने होइन?
माथि जाने हो नि त, हो माथि जाने हो, धेरै काम छ नि त हाम्रो त।
त्यही त नि,
रमाइलो छ क्रोकप्याट्रिक जाने, वेस्टपोर्टको हेर्ने यहाँको भ्यू। तर मौसम नखुले पनि हामी आफै खोलिदिने। अहिले माथि गएर बादल चढेर बादललाई फटाइदिनुपर्छ अहिले।
बादल त्यही त नि, घाम निकाल्नु
बादल खोलेर घाम निकाल्नुपर्छ अहिले, नत्र त गाह्रो हुन्छ गाइस अहिले।
होइन भने के अरे घाम निक्लिया बेलामा नै आउनुपर्छ भाइ। नेक्स्ट टाइम आज त यसो टाइम पास गर्नु निस्किन्छ है।
आज ट्रायल हो।
आज ट्रायल भयो नि त भाइहरूलाई, अब के नयाँ ठाउँ हो। माथि माथि चाहिँ भेडा चर्छ त्यहाँ, भेडा फार्म। यो मान्छेको ऊ हो नि त, फार्म हो, जमिन हो उनीहरूको पर्सनल।
पार्किङमा पुगिसक्यौँ अब है गाइस। अब यहाँबाट हामी कहाँ माथिसम्म डाँडासम्म जाने हो नि त दाइ,
डाँडासम्म अब के कहाँसम्म
कहाँसम्म? तर धेरै लभली प्लेस छ यो आयरल्यान्डको, आज हामी एक्सप्लोर गर्छौँ यसलाई।
भाइहरू जान सकिन्छ त्यहीँसम्म जाने हो। म पहिला यहाँ कुकुर लिएर आउँछ,
पानी पनि पर्ला जस्तो छ।
त्यताबाट जाउँ।
प्याट्रिक
यहाँ चाहिँ सबै कुरो पसलहरू अहिले सब बन्द छ। यो चाहिँ
अहिले अफ सिजन भयो होला यिनीहरूको होइन।
आज के अरे पार्किङ चाहिँ के अरे ऊ हो क्या हो, पेड पार्किङ क्या हो?
यो टुरिस्ट एरिया हो, पार्किङै पेड नै होला। सही ठाउँ छ गाइस यो त। अब कति लेभल कति मिटर माथि छ यो हाइटको। भाइ कफी खान बिजी छ,
जाडो छ,
जाडो छ, खानै पऱ्यो। त्यहाँसम्म हामी भ्यू देख्न सक्छ, यो
खतरा देखिँदो रहेछ त्यो त यार।
खतरा देख्छ है।
क्यामेरा।
सक्छ त कसैले सक्दैन नि फेरि। सब टिम हिँडिरहेको छ प्याट्रिकको बाटो।
अब फर्क्यो
So we are here today
ओहो भाइ, अब हेर
है,
उता हेर
गजबको भ्यू छ यहीँबाट नै।
होइन माथि।
हल्का मौसमले साथ नदिइरहेको अवस्था हो, तैपनि we are okay to take the challenge. एकैछिन नेपाल पुगिरहेछ उसको फोटोहरू।
अहिले के देख्नु थालेपछि त्यस्तै हुन्छ है, त्यस्तै बनाउँछ। यता फर्क्यो समुद्र देखेपछि चाहिँ अर्कै फिलिङ हुन्छ होला होइन।
त्यही त, पछाडिको चाहिँ अटलान्टिक ओसियन हो गाइज।
हजुर
अनि यो चाहिँ
Wild Atlantic way.
प्याट्रिकको डाँडा। प्याट्रिक त्यहाँ बसिरहनु भएको छ। अब हामी हेर्छौँ प्याट्रिकलाई नि।
रमाइलो भइरहेको छ है।
सही रमाइलो छ नि, सही ठाउँ ल्याउनु भएछ। तर
समरमा भइरहेको त झन् दामी हुन्थ्यो। अब समरलाई चाहिँ पर्छ क्या भन्दा होइन।
यहाँ हुनुहुन्छ हाम्रो प्याट्रिक।
Patrick, mister Patrick,
Patrick
wow, बवाल आइल्यान्डहरू छ है, पछाडि टन्नै आइल्यान्डहरू छ है।
कस्तो बवाल देखिँदो रहेछ है।
मौसम खुला भए चाहिँ अझै।
अस्ति म उता गएको थिएँ है, त्यहाँ दामी उ थियो।
अब चाहिँ बाटो यस्तो सुरु भयो,
यो सानो यति क्लिप चाहिँ पठाइदिनु पऱ्यो मलाई। यो क्लिप नन स्टप एउटा क्लिक हान्नु है,
के अरे
यहाँदेखि हान्नु त।
जति माथि गयो त्यति
क्लियर देखिने होला।
राम्रो
त्यो माथिसम्म जाने हो हामी। हेरौँ अब मौसमले कति साथ दिन्छ, त्यो अनुसारको टुर हुन्छ।
ओ बाबा,
बवाल छैन भ्यू चाहिँ,
घाम लागेको भए त
टन्नै छ टुरिस्टहरू नि, लोकल टुरिस्टहरू होला धेरै। अब हिँड्दा चाहिँ मजाले हिँड्नुपर्छ,
कति घुम्नुको ठाउँ छ यहाँ।
दामी ठाउँ रहेछ।
दाइकै फोनबाट खिच्नु भएको खतरा आउँदो रहेछ नि हजुरको।
हो हेर न यहाँ खतरा आउँदो रहेछ है। के तयारी गर्ने अब भाइ? अर्जुन त्यो बुढीमा तयारी गरेर लाइसेन्स बनाउनु पऱ्यो।
पेट्रिकको डाँडो।
केमा उ गरिरहेको, नष्ट गरिरहेको?
पानी
पानी नै हो कि? ओहो, दुईजनै पानीमा फेरि।
मेरो क्वेसन भन्दा नि फ्रेस वाटरतिर तलतिर।
ए हो?
हेलो,
हेलो, फ्रेस वाटर
त्यो पनि एकदम राम्रो सब्जी हो नि, हेर्नु त सही छ नि त होइन?
बवाल छ नि। दाइले हामीलाई गाइड गर्दै लानुहुन्छ यहाँ, तर ठिक छ, गाइड दाइलाई धेरै थाहा छ यहाँको, हामी चाहिँ न्यु कमर हो।
म चाहिँ गाइड छु क्या।
अलि यो रुखले छेकियो होइन, नत्र अझै माथि राम्रो आउँछ।
गेट पनि लगाइदिएको रहेछ। बाटो यस्तो छ गाइज अहिले। Hope it will not rain soon. पानी नपऱ्यो भने हामी सेन्ट
भाइले त गर्मी हुन थालेछ भाइले त के अरे खोलिदिएर के हो भाइ? भेडाको उनी जस्तो छ फेरि कपाल पनि।
भेडाको उन जस्तो।
बिचरा केही पनि गर्मी भइहाल्यो।
बिस्तारै चलिरहेको।
Important message.
गर्मी पनि यहाँभरि भेडा चढाएर देखिन्छ है।
भेडा फर्कै त भयो। भेडा चढ्ने, भेडा चढ्छ, हामी चढ्छौँ, त्यति फरक हो। तर दामी छ। 8000 मिटर हाइट पनि यति सुन्दर छ है यो त लोकेसन.
नेक्स्ट टाइम चाहिँ डायमन्ड हिल जानुपर्छ।
Wow, it's a really amazing place to visit, guys. It's very nice. But the weather is like a little bit tricky. You can see it's very adventure to walk in this one. I think we're going to on the top of that one. Hopefully I will get some good videos for you. Let's see how it goes. But for now, I am with my other two brothers. Probably we will get a very nice view from up. If there's some more people are going up. Wow, the natural sound of the streets. And this guy is really amazing. Our Jyoti bro.
You know much more about Ireland. So now I'm exploring Ireland. This is the beginning. So still more way to go to explore the beautiful place of Ireland. You can see on the back is the white Atlantic view. It's amazing. But guys, I suggest you it will be better in summertime so that you can see with the nice green lands, the green hills, the sheep grazings. Amazing, you can just imagine. You can see the way upstairs there. It's not too much high from the sea level. It's like almost 800 meter.
अनुप दाइले कहिले काहीँ घरमा आउँदाखेरि
You can enjoy from here.
अनुप दाइ हो दाइ,
ऊ त्यहाँ यस्तो घुमेर यो पछाडिबाट जान्छ कि के भने त्यो पछाडिसम्म पुग्नु पायो हुन्थ्यो भन्यो भने
है। ऊ त्यहाँ पछाडि
पानी पर्ला जस्तो भएछ है, धेरै पानी पर्ला जस्तो भएछ गाई।
यो पानी परेर के उकालो लाग्यो, एकदम चिसो हुन्छ कि एकदमै।
बाटो पनि चिप्लो होला जस्तो छ।
अहिले डाँडाभरि के अरे भेडा चरेर देखिन्थ्यो है, यहाँ भेडा भेडा भेडा
अन्त भेडा छैन।
रमाइलो। फेरि त्यो कञ्चन राई ऊहरू सबै राम्रो खालको ऊहरू।
दाइले पनि अब भ्लगिङ सुरु गर्ने रे। अब दाइलाई त धेरै आइडिया छ हाइकिङको। दाइलाई लगेर जाने अब माउन्ट एभरेस्ट चढ्नलाई।
जानुपर्छ माउन्ट एभरेस्ट चढ्ने हो, काला पत्थर गएर आइसकेँ म होइन।
चढ्नुपर्छ काला पत्थरसम्म होइन, पुरै त्यो माथिसम्म जाने भनेको। हेरौँ, घरि पानी पर्छ घरि रोकिन्छ। तर स्टिल होइन, यस्तो विन्टरमा पनि पिपलहरू आइरहेछ होइन, यो पनि एउटा गुड साइन हो। अनि त्यसपछि यो चाहिँ दह्रो पर्छ, खतरा भ्यू छ। भेडा चौर जति हेऱ्यो त्यति अघाउँदैन है यो त,
जति हेऱ्यो
उति हेरौँ ल त्यति हो।
अहिले कन्दराले म त कहाँ गीत गाउनु आउँछ र, गदाको जस्तो स्वर भएको के अरे कन्दराले अहिले नयाँ गीत गाउनु लागेको छ नि है, अब थाहा भएन मलाई।
त्यसरी सुरुवात अलिकति
कन्दरा भन्ने पोखरामा त होइन,
कन्दरा र
अहिले त्यही हाल्नेकै जमाना छ है।
एकजनाले भनेको ठ्याक्कै याद आउँछ क्या त मलाई, युट्युब भनेको उडिरहेको पैसा हो।
यो माथिसम्म छ दह्रो, यस्तो अल भ्यू छ यहाँ। म त रमाइलो भइरहेको छ नि होइन, पानीले हल्का ल्याङ हाल्ला जस्तो गर्छ नि भाइ, तर हिँड्न चाहिँ छोडिँदैन फेरि जिन्दगीमा।
लास्ट लास्ट भाइको युट्युब आफ्नै च्यानल छ हो, पैसा कमाइरहेछ।
अब हामी यहाँबाट वेस्टपोर्ट हार्बर हेर्छौँ एकचोटि। हामी वेस्टपोर्ट घुम्दैछ है गाइजहरू। यहाँ वेस्टपोर्टको यहाँ पनि सानो हार्बर छ, सो हामी त्यहीँ जान्छौँ अहिले। यस्तो दामी भ्यू छ।
म यहाँ अस्ति नै एउटा के अरे क्याफेमा थिएँ क्या, यहाँ के अरे
यस्तो बनाएको छ यार।
भयो नि यसो के अरे बाहिर मजा त मजा हुन्थ्यो है।
अब कफी टाइम, भोक लाग्यो अहिले है, चिसो पनि भयो, राम्रो हाइकिङ पनि भयो। अब यहाँ कफी खाने अनि त्यसपछि निस्कि। हजुर आएपछि घुम्ने नि छोरो।
दार्जिलिङ दार्जिलिङ जस्तो भाइ पनि आउनुहुन्छ झन्।
वेस्ट पोर्टमा घुम्दैछौँ गाइस। अहिले चाहिँ धेरै टाइम त भएको छैन, जम्मा 2 बजेछ, तर बादल लाएर आज यस्तो भएछ। So thank you so much guys, that's all for today. यो चाहिँ वेस्ट पोर्ट हो आयरल्यान्डको। मेबी इन the summer होइन, फेरि नेक्स्ट टाइम हामी भिजिट गर्छौँ, अझ बढी सनसाइनमा राम्रो भ्युजहरू लिन्छ होला होइन।
Summer is the best time है।
So I will keep posting.
See you in another video. Thank you guys. Bye bye.